विमल भन्तेजीको उपनिषयलाई लिएर, साथै मसोइका भन्तेजी महागान्य स्याहारको उपनिषयलाई आधार लिएर पठान देशना अहिले कुन प्रतिहारमा पुगेको छ? उपनिश्चय पचयो कहाँ पुगेछ? अहिले सुने जतिमा बुझ्न अप्ठ्यारो परेको छ। सुने जतिमा बुझ्न कस्तो भएछ? सबैलाई सजिलै भएछ र हुन त सजिलै भएछ भन्नुभएछ, पछि बल्ल परीक्षा लिन पर्ला। हिजो निश्चय पचयो, निश्चय भनेको अर्थ के भन्यो? अहिले सोद्धाखेरि छैन। निश्चय भनेको आधार, जस्तै मट्टीले वृक्ष हुनको लागि जस्तै आधारित बनेको छ यो पृथ्वी। वृक्षहरू हुनको लागि जसरी यो पृथ्वी आधार बनिएको छ, त्यस्तै निश्चय भन्ने आधार बनिएर उपकार गर्ने भइएको। र आज चाहिँ उपनिश्चय, उपनिश्चय पचयो। उपनिश्चय पचयोमा एउटा जान्न पर्यो कि आरमण उपनिश्चय एउटा के हो? एउटा आरमण उपनिश्चय, एउटा अनन्तर उपनिश्चय, एउटा पकतुपनिश्चय भनेर उपनिश्चय तीन प्रकारका बुझ्नुहोला। सर्वप्रथम एउटा आरमण उपनिश्चय, एउटा अनन्तर उपनिश्चय, एउटा पकतुपनिश्चय भनेर भन्नुहोस् त कतिवटा? तीनटा। पहिलो चाहिँ अलिकति अप्ठ्यारो भयो होला शब्द नि, आरमण उपनिश्चय, त्यसलाई पदच्छेद गरेर भन्दा पनि हुन्छ। आरमण उपनिश्चय, उपनिश्चय भन्ने बुझ्नुहुन्छ नि। अहिले कसको उपनिश्चयलाई लिएर देशना गरेको अरे? उपनिश्चय अहिले जो अघि उपकारी मोगो स्याहार, मसोइका स्याहार, महागानो स्याहारको उपनिश्चय लिएर, उपनिश्चय भनेको त यति भएपछि केलाई भन्नुभयो भन्ने त बुझ्नुभयो होला नि, केलाई भन्नुभयो? र यसमा उपनिश्चय भन्ने अर्थ उप बलियो भइएको निश्चय आधार, बलियो आधार। अहिले उहाँहरूको उपदेश आफ्नो लागि के भइदियो भन्दाखेरि बुझ्नलाई बलियो आधार भइदियो। र उपनिश्चय भनेको नै बलियो आधार। बलियो आधार कति प्रकारका रहेछन्? तीन प्रकारका। एउटा एकैछिन ल, आरमण उपनिश्चय, आरमण उपनिश्चय सन्धि गर्दा आरमणुपनिश्चय, पदच्छेद गर्दा आरमण उपनिश्चय, सन्धि गर्दा आरमणुपनिश्चय। अर्को अनन्तर उपनिश्चय, अनन्तरूप निश्चय। सजिलै छ। अहिले अब आरमण पचयो, अनन्तर पचयो त आउँछ हैन। आरमण उपनिश्चय सन्धि गर्दा आरमणुपनिश्चय, अनन्तर उपनिश्चय सन्धि गर्दा अनन्तरूपनिश्चय, पकत उपनिश्चय सन्धि गर्दा पकतुपनिश्चय। पकत भनेको आरमण भन्ने त बुझ्नुभयो, अनन्तर भन्ने पनि, पकत भन्ने प्रकत, प्रकृत, कृत गर्नु, गरिएकोलाई भन्छ। कत प्र भनेको विशेष गरी, विशेष गरी गरिएको, गरिएको भने साधारण होइन, धेरै तागतिलो हुने गरिएकोलाई पकत, पकतुपनिश्चय। र विशेष गरी गरिएकोबाट आधार बनिएकोलाई पकतुपनिश्चय।
अहिले अब आरम्मणुपनिश्चय, आरम्मणुपनिश्चय भनेपछि आरम्मणमा हेर्ने भने कतिवटा छन्? छवटा छन्। अहिले आरम्मणमा छवटा रूप, शब्द, गन्ध, रस, स्पर्श। र होइन छवटा आरम्मण यिनी सबै उपनिश्चय बन्छन् त भन्दाखेरि यिनी सबैलाई लिएर त हुन्न, हुन्छ त? र कस्तालाई चाहिँ लिने? साधारण आरम्मण पनि छ, उपनिश्चय आरम्मण पनि छ। साधारण आरम्मण पनि छ, उपनिश्चय आरम्मण पनि छ। साधारण आरम्मण चाहिँ जस्तै कि रूपायतन चक्षु विज्ञान धातुयाम तम सम्प्रयुक्तकानञ्च धम्मानम आरमण पचयेन पचयो। यो चाहिँ साधारण आरम्मण। यो चाहिँ के हो? साधारण आरम्मण। योलाई चाहिँ उपनिश्चय आरम्मण भनेर हुँदैन, यसलाई चाहिँ उपनिश्चय लिएर हुँदैन। उपनिश्चय चाहिँ कस्तालाई भन्छ त भन्दाखेरि जो आरम्मण अधिपति भइएकोलाई बल्ल उपनिश्चय भन्छ। अधिपति भइयो भने आरम्मण के हुन्छ? उपनिश्चय। किन उपनिश्चय भयो? तागतिलो भएको हुनाले। अधिपति भनेपछि तागतिलो भयो नि त। तागतिलो भयो, धेरै काम गर्ने वाला भयो। अब त्यो आरम्मणको बारेमा देशना गर्दा पञ्च के अरे पञ्च पापीको भन्ने सुन्नुभयो नि। हो त, अधिपति भइएको आरम्मण त्यति तेजिलो हुन्छ। अहिले साधारण भइरहने चाहिँ साधारण भइरहने आरम्मण चाहिँ जस्तै कि रूप आरम्मण चक्षु विज्ञान देख्ने मन हुनको लागि, रूप आरम्मण देख्ने मन हुनको लागि पनि उसले आरम्मण प्रत्याहार देख्ने मन सँगसँगै उत्पत्ति हुने यिनी फस्स वेदना संज्ञा चेतना एकाग्रता मन जीवितेन्द्रिय मनसिकार भन्ने सबचित्त साधारण चैतसिकहरू हो, उनी चाहिँ सम्पयुक्त धर्म हो। यिनी चाहिँ के हुन्? जस्तै रूप आरम्मण अहिले चक्षु विज्ञान र सम्पयुक्त धर्मको लागि आरम्मण जस्तै बलियो आड भएर कमजोर व्यक्तिलाई टेक्ने लौरो जस्तो भएर या समाउने डोरी रसी जस्तो भएर ऊ चाहिँ उपकार गर्ने भइएकोलाई आरम्मण, त्यो चाहिँ साधारण। जस्तै कि शब्द आरम्मण सुन्नको लागि सुन्ने मन र सुन्ने मन सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्मको लागि आरम्मणले उपकार गरेको छ, यो चाहिँ साधारण। अहिले आरम्मणुपनिश्चय भनेको चाहिँ, आरम्मणुपनिश्चय भनेको चाहिँ आरम्मण अधिपति भइएको आरम्मण, आरम्मण अधिपति जस्तै नै यसलाई बुझिदिनु भयो भने चाहिँ भन्नै परेन, त्यसलाई बुझिदिए पर आरम्मणुपनिश्चयलाई बुझ्नुभयो। आरम्मणुपनिश्चय भनेको आरम्मण अधिपति भइएको, अधिपति भइएको भनेपछि अधिपति भने कस्तालाई भन्छ? कस्तालाई भन्छ? कुनै तुलना गर्ने कोही पनि राजा नभइएका चक्रवर्ती राजा जस्तो जब अधिपति भयो भनेदेखि सम्पूर्ण भएका चित्त चैतसिकहरू सबै त्यो अधिपतिको आडमा चित्त चैतसिक मात्रै नभएर रूप पनि अधिपतिकै वशमा परेर चाहिँ अधिपति जता तानिन्छ सबै त्यतै ढल्किरहने स्वभाव ऊ चाहिँ अधिपति भएको। अहिले आरम्मणुपनिश्चय पनि त्यस्तै तागतिलो भइएको अधिपति जस्तै, अधिपति जस्तै तागतिलो भइएको आरम्मणलाई आरम्मणुपनिश्चय भगवानले आरम्मण उपनिश्चय, आरम्मण उपनिश्चय, आरम्मणको उपनिश्चय बलियो आधार पायो भनेदेखि, आरम्मणको बलियो आधार पायो भनेदेखि यहाँ जो उत्पत्ति हुने मनमा लोभ दोष मोहहरू यिनी सम्पूर्ण तेजिला भएर आउँछन्। किन? उसको बलियो आड पायो। के भयो? बलियो आड पायो भनेपछि यिनी तेजिला भएर आउँछन्। ऊ चाहिँ आरम्मणुपनिश्चय। अनि अर्को चाहिँ अनन्तरूप निश्चय। अर्को चाहिँ के हो? अनन्तरूप निश्चय। अनन्तर उपनिश्चय। अनन्तर पचयो भने कस्तालाई चाहिँ अनन्तर पचयो भन्यो? अलिकति पनि बीचमा खाली नभइकन एक करो एक लहर उपकार गर्ने भइएकोलाई अनन्तर पचयो।
अहिले अनन्तर पचयो, जस्तै कि उपनिश्चय हुने अनन्तर। यो ठाउँमा हेर्दाखेरि पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम अनन्तर पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम अनन्तर पचये न पचयो। अहिले कुशल धर्म हुने बित्तिकै जवन चित्त सातवटा हुन्छन्। पुण्यमा पनि यहाँ पापमा पनि कर्म भन्नेमा जवन चित्त कतिवटा हुन्छन्? सातवटा हुन्छन्। अहिले यिनी जवन चित्त सातवटा, अहिले यिनी जवन चित्त सातवटामा अब कुशल धर्म भन्ने बित्तिकै यहाँ कुशल भयो कि भएन? पुरीमा पुरीमा कुशला धम्मा दिष्ट धम्म बोधिने कर्म पहिलो जवन चित्त भयो। अनि पहिलो जवन चित्त भयो र फेरि यसलाई अन्तर नबनाइकन उपकार गरेको छ कि छैन? पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम अनन्तर पचये न पचयो। र पछि पछिबाट आउने कुशल धर्महरूलाई अन्तर नपारिकन उसले उपकार गरेको छ। तर अन्तर नपारिकन उपकार गर्दाखेरि कस्तो प्रकारले उपकार गरेको छ त भन्दा तागतिलो भएर, अरे धेरै तागतिलो भएर बलियो रूपमा उपकार गरिरहेको छ। अगाडि अगाडि भएका कुशल धर्म पछि पछिबाट हुने कुशल धर्मलाई बलियो हिसाबले तागत दिइरहेको छ। अरे कति तक बलियो छ त खोज्दाखेरि त्यस्तै कुशल धर्म भए चाहिँ अकुशल पनि सोही मुताबिक बुझ्नु, अव्यगता पनि सोही मुताबिक बुझ्नुपर्छ है। अव्यगत धर्म पनि पुरीमा पुरीमा अव्यगता धम्मा पच्छिमानम पच्छिमानम अव्यगतानम धम्मानम अनन्तर पचये न पचयो। र अव्यगत धर्म भन्ने त अब अनन्तर प्रत्याहार भन्दाखेरि सबै भनिसकेको हुँदाखेरि अहिले चाहिँ यहाँ यसको उपनिश्चयलाई भन्नको लागि अलिकति लिएको र राम्रो बुझ्नु होला। र जस्तै कि कुशल धर्म पनि छन्, अकुशल धर्म पनि छन्, अव्यगत धर्म पनि छन्। अहिले जो चलिरहेको लहर छ यही धर्म मात्रै छ, चलिरहेको लहर यही धर्म मात्रै छ। अहिले यो उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै मर्यो, फेरि अर्को उत्पत्ति भयो, त्यो उत्पत्ति हुने बित्तिकै मर्यो, फेरि अर्को उत्पत्ति भयो, त्यो उत्पत्ति हुने बित्तिकै के भयो? मर्यो। यता मर्ने बित्तिकै अर्को के भयो? उत्पत्ति भयो। एक क्षणिकमा जन्म मृत्यु कति छ? मनको जन्म मृत्यु एक क्षणिकमा कति छ? यति आवाज भए जतिमा मनको जन्म मृत्यु कति छ? 1 लाख करोड। र त्यति क्षणिकमा मनको जन्म मृत्यु 1 लाख करोड छ भने एक क्षणिकमा त्यति मरिन्छ भने एक मिनटमा कति मर्यो मर्यो, कति जन्म्यो जन्म्यो। हुन त अहिले पनि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै मात्रै चलेको छ। यहीँ पनि जन्मिँदैछ मर्दैछ, यहाँ जन्मिँदैछ मर्दैछ, नाकमा जन्मिँदैछ मर्दैछ, अहिले कान त्यस्तै जिब्रामा जन्मिँदैछ मर्दैछ, कायमा जन्मिँदैछ मर्दैछ, हृदयमा जन्मिँदैछ मर्दैछ, जन्मिँदै मर्दै जन्मिँदै मर्दै मात्रै छ। अनि हामीले चाहिँ अहिले जन्मिँदै मर्दै भइरहेकोलाई गर्दाखेरि अब कोही व्यक्ति मरे भनेपछि मर्यो भनिन्छ नि, बल्ल मरेको हो त, बल्ल मरेको हो त, पहिले पनि मरिरहेको थियो, जन्मिरहेको थियो, अहिले पनि मर्यो भनिन्छ, जन्मिसकिसकेको छ, उसको लहर त यो रफ्तार त छोडेकै छैन। मर्यो भने पनि यो रफ्तार त छँदैछ। बुझ्नुभयो? अहिले जस्तै कि उत्पत्ति हुने मनद्वारिका विधि पनि गर्भवासमा हुने बित्तिकै यिनी मनमा चल्ने विधि चित्तहरू पनि हुन्छन् कि हुन्नन्? यिनी जवन चित्तहरू भए, अव्यगत चित्तहरू भए, यिनी चित्तको लहर त यही रफ्तार चलिरहेकै हुन्छ। हामीले पो मर्यो भनेका छौँ, हामीले पो मर्यो भनेका छौँ, तर यो लहरले छोडेको छ। हो, यो लहरलाई अलिकति पनि विश्राम नदिकन एकनास चलाउन सक्ने तागती भएको हुनाले यसलाई उपनिश्चय पचयो। बुझ्नुभयो? उपनिश्चय पचयो भन्ने। अहिले अब यो कहिलेदेखि चलेको हो? अहिले हेर्ने भने कहिलेदेखि चलेको यो? एउटा प्राणीलाई हेरौँ, कहिलेदेखि थियो भन्दा कहिलेदेखि थियो त्यो, अनि चलेको छ यही रफ्तारले, यही रफ्तारले चलिरहेको छ। जस्तै अब चक्षुद्वारिका उठी श्रोतद्वारिक, अब कानबाट विधि चल्यो भने अतीत भवङ्ग भवङ्ग चरण भवङ्ग पच्छेद पञ्चद्वार वजन श्रोत विज्ञान समरिछन्न सन्तिरण वुत्थो, अनि सातवटा जवन चित्त तदारमण चित्त भवङ्ग चित्त अतीत भवङ्ग भवङ्ग चरण, हेर्नुहोस् है यो लहर। त्यस्तै नाकबाट चल्यो भने पनि अतीत भवङ्ग भवङ्ग चरण भवङ्ग पच्छेद पञ्चद्वार वजन, अनि घान विज्ञान समरिछन्न सन्तिरण वुत्थ जवन चित्त तदारमण भवङ्ग चित्त। रफ्तार छ कि छैन? हो, यिनी रफ्तार बराबर चलिरहेको छ। यो रफ्तारलाई एउटा रफ्तार एउटा रफ्तारलाई परिपूर्ण रूपमा बलियो आधारित भएर सहयोग पुर्याउने कुन प्रतिहार हो? उपनिश्चय प्रतिहार। अब पहिलाको जन्म भन्ने पनि यस्तै चलिरहेको थियो, अनि पहिला एकपालि मर्यो त भन्न पर्यो कि परेन? मर्दा पनि यिनै मरेका हुन्। हेर्नुहोस् है, फेरि जन्मियो भन्ने पनि यही मात्रै हो, यही जन्मिरहेको छ, यही मरिरहेको छ, कुनै अनौठो कुरा त होइन। अहिले पनि मरिरहेको छ, जन्मी पनि रहेको छ, अहिले जन्मिरहेको छ, मरिरहेको छ। अनि अन्तिम चानगारीमा फ्याँक्न पर्दाखेरि पनि एउटा यो अहिले यो गनाउने रूप मात्रै, धातु मात्रै भएर फ्याँक्ने हो, तर यो रफ्तार त चलेकै छ, यो रफ्तार त चलेकै छ, यो रफ्तार त चलेकै छ। जस्तै कि अहिले अब सुगति भनाउँदो, सुगति भनाउँदो हेतुबाट हेर्ने भने अलोभ अदोष अमोहले, अलोभ अदोष अमोहको आधारबाट प्रतिसन्धि भयो, त्यही अनुसारका यही रफ्तार चलिरहेको छ। त्यही अलोभ अदोष अमोह प्रतिसन्धि अनुसारले जो सुगतिको निमित्त देखिएको हुन्छ त्यही निमित्तको आधारबाट यिनी भवङ्ग पनि भइरहेको छ, अनि यसैबाट पनि यिनी जवनहरू चलिरहेको छ। यसमा पुरीमा पुरीमा अव्यगता धम्मा पश्चिमानम पश्चिमानम कुशलानम धम्मानम, त्यो पनि चल्छ। पुरीमा पुरीमा अव्यगता धम्मा पश्चिमानम पश्चिमानम अकुशलानम धम्मानम, पुरीमा पुरीमा अव्यगता धम्मा पश्चिमानम पश्चिमानम अव्यगतानम धम्मानम अनन्तर पचयेन पचयो। अहिले अनन्तरको भनिसक्दाखेरि त पाली भन्दैमा बुझ्नुहुन्छ होइन? अहिले भनेको बुझ्नुभएको छ होइन? अहिले यही रफ्तारले यो चलिरहेको छ। हो, यो रफ्तार चल्नको लागि, यो रफ्तारलाई अहिले नटुट्नको लागि बलियो आड भएर चाहिँ आधारित भएर उपकार गरेको हुनाले त्यसलाई के भनिन्छ? उपनिश्चय पचयो। के भनिन्छ? कुन उपनिश्चय पचयो भन्दा अनन्तरूप निश्चय। कुन उपनिश्चय? अनन्तरूप निश्चय। अहिले बुझ्नुभएछ? अहिले विपश्यना गर्ने व्यक्तिले पनि यिनै हुने हेर्ने त, यही एक उठ्यो एक लहर हुन्छ, बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै यिनी सबै बन्दै बिग्रिँदै यिनी सबै अनित्य हुन्, यिनी सबै अनित्य हुन्। एक खणै कोटि शत सहस्रेषु खण्ड उपजमान उपजति, अरे चित्तम उपजमान उपजति निरुज्जमान निरुज्जति। खण्डवर्ध संयुक्त पालीमा पनि एक क्षणिकमा कोटि शत सहस्र 1 लाख करोड उत्पत्ति विनाश भइरहेको छ। अहिले चाहिँ उत्पत्ति विनाश नै चाहिँ जन्मिँदै मर्दै भएको हो, जन्मिँदै मर्दै भइरहेछ। आँखामाबाट पनि जन्मिँदै मर्दै भइरहेछ। जब आँखामा जन्मिन सक्न छोड्यो, मन जन्मिन सक्न छोड्यो भने पर आँखो चाहिँ अब हामीले हाम्रो देखाइमा मर्यो, आँखो बिग्रियो, आँखो मर्यो। हुन त क्षण क्षणमै मरेको छ कि छैन? क्षण क्षणमै मरेको छ। रूप पनि मरेको छ, मन पनि मरेको छ। अहिले यहाँ देख्नमा जो रूप जो ठोकिन्छ नि, ठोकिँदाखेरि यहाँ अब ठोकेको क्षणिकमा देखेको छैन, ठोकेको क्षणिकमा देखेको छैन। पहिला के उत्पत्ति हुन्छ भन्दा अन्त रूप पहिला उत्पत्ति हुन्छ। पुरे जात पचयमा त्यो आउँछ, पुरै अगाडि उत्पत्ति भएर उपकार गर्ने भइएको। अनि त्यो रूप पनि कति क्षणिक त भन्दाखेरि एक सेकेन्ड पनि होइन। मन उत्पत्ति हुनुभन्दा एक सेकेन्ड अगाडि उत्पत्ति भइरहेको पनि होइन, त्यहाँभन्दा पनि अझ नजिक उत्पत्ति भन्ने जति मात्रै अलिकति क्षणिक मात्रै, अलिकति क्षणिक पहिला भएर उपकार गर्छ, अनि भएर उपकार गर्छ, अनि त्यहाँबाट चक्षु विज्ञान भयो, बिग्रियो, रूप पनि के भयो, बिग्रियो, रूप पनि मरिरहेको छ, कानको रूप पनि मरिरहेको छ, नाकको रूप पनि मरिरहेको छ, अहिले यो जिब्राको रूप पनि, कायको रूप पनि मरिरहेको छ।
यिनैमा उत्पत्ति हुने मन पनि के भइरहेछ? बनिरहेछ, बिग्रिरहेछ, जन्मिरहेको छ, मरिरहेको छ। अहिले जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै भइरहेको छ। अहिले अब यो शरीरै हेर्ने भने त यो त अब कुशल विपाक हो नि त। यो के विपाक हो? अहिले कुशल विपाकमा कुशल विपाक अनुसारको लहर उही अनुसारले चलिरहेको छ। जब लोभ दोष मोहबाट प्रतिसन्धि भयो भने लोभ दोष मोह अरू हो कि अकुशल हो? त्यो अकुशलले भएको प्रतिसन्धि अकुशल विपाक। अकुशल विपाक मुताबिकका यिनी वीथी चित्तहरू, यिनी लहर त्यही रफ्तार चलिरहेकै छन्। यिनी पनि रफ्तार त्यही रफ्तार नै हो। र हो यिनी रफ्तारलाई एउटा रफ्तारले एउटा रफ्तार यसरी एउटोबाट एउटा एउटोबाट एउटा उपकार गर्दै रहेकालाई उपनिश्चय पचयो। के भनिन्छ? पागातिलो आधारित बनेर चाहिँ उपकार गरिदिएको छ। यो बिग्रियो, यता भ्याइएको छैन, उसले आधारित बनेर चाहिँ फेरि यसलाई उत्पत्ति गराइरहेको छ, उत्पत्ति गराइरहेको छ, बिग्रिरहेको छ, उत्पत्ति गराइरहेको छ। बलियो आधारित भएर यसलाई भनिन्छ अनन्तरूप निश्चय। के भनिन्छ? अनन्तरूप निश्चय। बुझ्नुभयो भने? बुझ्नुभयो भने अगाडि बढाउने। बुझ्नुभयो भन्नुहोस् न सबैले, के अप्ठ्यारो पर्यो? अहिले यसलाई बुझ्नुभयो भने साँच्चै मर्यो भन्ने कुरा के मर्ने हो? मर्ने के हो? अप्ठ्यारो पर्यो नि, अप्ठ्यारो पर्यो।
जस्ताको तस्तै रहेर बाँकी रहेको रूप।
अहिले अब हेरौँ, अहिले अब यहाँ जति लहर त यहीँबाट चलिरहेको छ नि, आँखाबाट चलेछ, कानबाट चलेछ, नाकबाट, जिब्रोबाट, अनि कायबाट, मनबाट यिनी लहर चलेका छन्। र यिनी लहर चलेका छन्। अहिले यहाँ आँखामा पनि जीवित रूप छ, कर्मले दिएको रूप जीवित रूप। कानमा पनि कर्मले दिएको कर्मज जीवित रूप छ, नाकमा पनि जीवित रूप छ, जिब्रोमा पनि जीवित रूप छ, कायमा जीवित रूप छ। काय सम्पूर्ण कायमा के छ? जीवित रूप। हृदय वस्तुमा पनि जीवित रूप छ। जब लाचार भएर मर्ने अवस्थामा पुग्दाखेरि, मर्ने अवस्थामा पुग्यो नजिक, अब लाचारै भएको जग्गामा कोही बिमारी बिरामी भेट्न गयो भने मलाई चिन्नुभयो भन्छ कि भन्दैनन्? आँखो जिउँदो छ कि मर्यो भनेर परीक्षा गरेका। आँखो मर्यो कि जिउँदो छ भनेर, आँखो मर्यो भने त कसरी चिन्नु? मलाई चिन्नुभयो भन्दाखेरि अब आँखाले देखेरै चिन्यो भने त आँखो अझै मरेको छैन, आँखो अझै मरेको छैन, लोकको त्यो देखाइसकेको छैन। किनभने हुन त यहाँ बिग्रिँदै मर्दै नयाँ नयाँ उत्पत्ति भइरहेछ नि त। अहिले उत्पत्ति भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ। हो, यो नयाँ नयाँ उत्पत्ति गराउने केले हो? रूपलाई बनाउने के हो? कर्म, चित्त, ऋतु, आहार। केले हो? अहिले यही आँखामा पनि कर्म, चित्त, ऋतु, आहार, त्यस्तै कानमा पनि कर्म, चित्त, ऋतु, आहार। रूपको कारण भन्ने बित्तिकै यिनी चारवटा पहिला बुझिजानु। जब त्यो कर्म, चित्त, ऋतु, आहारले आँखालाई सकेन नयाँ उत्पत्ति गराउन भनेपछि अब जीवित रूप छैन, जीवित रूप छैन भनेपछि मलाई देख्नुहुन्छ, चिन्नुहुन्छ, खोइ मैले त आँखै देख्न छोडे, मैले त के हो आँखै देख्न छोडे भनेपछि आँखो मर्यो। आँखो के भयो? मर्यो। अहिले बोलेको चाहिँ सुन्दै हुनुहुन्छ भनेको अहिले त खोइ सुन्नै छोडे, कान पनि के भयो? कानमा उत्पत्ति हुने, उत्पत्ति गराउन सक्ने कर्म, चित्त, ऋतु, आहारको शक्ति सकियो, त्यहाँनिर उत्पत्ति गराउन सकेन, कान पनि मर्यो। कानको पश्चात रूप मरेपछि, कर्मज रूप मरिसकेपछि, अहिले यो कानको कर्मज रूप मरिसकेपछि जति नै आवाज भए पनि, शब्द भए पनि सुन्छ त? अनि नाकको जो भइएको कर्मज रूप मर्यो भनेदेखि जति नै गन्ध ठोके पनि थाहा पाउँछ त? जिब्राको पश्चात रूप मर्यो, जिब्रामा भएको पश्चात रूप कर्मज रूप मर्यो भनेदेखि जति नै रस चढाइदिए पनि गुलियो तितो पिरो थाहा पाउँछ त? मर्यो। अब के रह्यो? काय, हृदय। अब कायको पनि मर्यो भनेदेखि दुख्ने पोल्ने पनि छैन। कायमा पनि कायमा भइएको जो प्रसाद रूप मर्यो भनेदेखि दुखे पनि चिमटे पनि दुख्दैन, काटे पनि दुख्दैन, चिरे पनि दुख्दैन। अनि यसो समातेको थाहा पाउनुहुन्छ, म त थाहा पाउँदिनँ, समातेको पनि थाहा छैन, केही गरेको पनि थाहा छैन। अहिले यो काय पनि के भयो? काय पनि मर्यो। अब के रह्यो? अब के रह्यो? मन मात्रै रह्यो, हृदय वस्तु रूप पनि रह्यो। मन र हृदय वस्तु रूप, र मन र हृदय वस्तु रूप रह्यो भने चाहिँ अब धेरैको भनाइमा धुकधुकी मात्रै छ। के छ? धुकधुकी मात्रै छ, भित्र धुकधुकी मात्रै। अनि त्यही मनोद्वारिका विधि चलिरहेको छ। त्यहाँ मनोद्वारिका विधिहरू एकनास लहर चलिरहेको छ। आँखा बन्द भए चक्षुद्वारिका छैन, श्रोतद्वारिका, घानाद्वारिका, जिह्वाद्वारिका, कायद्वारिका छैन, मनोद्वारिका हो। त्यो मनोद्वारिका विधि हुँदाहुँदै जब हृदय वस्तु रूपलाई पनि तागत दिन सक्न छोड्यो, तागत दिन सक्न छोड्यो भनेदेखि धम्म आरम्भण स्पर्श हुने शक्ति हराउँदै गयो। जब धम्म आरम्भण स्पर्श हुन सक्न छोड्यो, ठोक्किन सक्न छोड्यो, ठोक्किने क्षमता सकियो भने बित्तिकै अब यहाँनिर मन उत्पत्ति हुँदैन, हृदय वस्तु रूप पनि मर्यो, मन पनि अब उत्पत्ति छ त? उत्पत्ति छैन। तर उसले जो पहिला गरिएका संस्कारहरू छ कि छैन, त्यो संस्कार मुताबिक फेरि कुन प्रतिसन्धि हो त्यहाँ गएर फेरि प्रतिसन्धि भयो। हो त्यो प्रतिसन्धि हुने बित्तिकै त प्रतिसन्धि क्षणिकमा पञ्चवकार लोकमा हेर्ने भने नाम रूप अन्य मन्य सहजात पचये नपचयो। त्यो बेलामा चाहिँ नाम रूपले, रूपले नामलाई, नामले रूपलाई उपकार गर्छ कि गर्दैन? नामले रूपलाई, रूपले नामलाई उपकार गर्छ। त्यहाँबाट फेरि उसको अब कुन भवमा भयो त्यही अनुसारका यिनी रफ्तार त चलिरहेको थियो। यो रफ्तार त मर्दाखेरि पनि मेटिएन, मेट्यो त? मर्ने बेला पनि रफ्तार चल्दै थियो, मर्ने बेलामा देखिएको निमित्त देखेकै क्षणिकमा पनि यो रफ्तार चलिरहेको थियो। मृत्यु भएर यता प्रतिसन्धिमा पनि यही रफ्तार चलिरहेकै छ। माता गर्भवासबाट जन्मेर आउँदा पनि यो रफ्तार त चलेकै छ। कहिलेदेखिको हो यो रफ्तारलाई यसै दिगो धेरै चिरकालसम्म चलाउन सक्ने शक्ति भएको हुनाले कुन प्रतिहारले उपकार गरेको भन्दाखेरि उपनिश्चय। यसलाई चाहिँ अनन्तरूप निश्चय, अनन्तरूप तागतिलो भएर यसलाई एकनास यसरी चलाइरहेको छ। र अब रह्यो कुन उपनिश्चय रह्यो? पकतुपनिश्चय। कुन रह्यो? पकतुपनिश्चय। पकतुपनिश्चय चाहिँ बहुतै मसिनो छ र यसलाई त अब धेरै भन्न पनि सकिँदैन र धेरै मसिनो छ, धेरै गहिरो छ यो पकतुपनिश्चय चाहिँ। अहिले अब जस्तै कि उपनिश्चय भनेको अर्थ नै, उपनिश्चयलाई अर्थकथाले के भन्नुभएको छ भन्दाखेरि जस्तै कि उपनिश्चयको बलियो तागत कसरी दिन्छ भन्दाखेरि जस्तै पानीको वर्षाको आधारमा हुर्किने वस्तुहरू छन्। जब पानी पर्दा पानीको आडले उम्रिने, पानीको आडबाट बढ्नेहरू बुटाहरू, फलफुलहरू, जिनिसपातहरू छन् कि छैनन्? पानी परेको छैन भनेदेखि तिनलाई त्यो बुटा उम्रेर बढेर आउनलाई तागत छ त? तागत छैन। जस्तै कि बर्खाको आधारमा, वर्षा पानीको आधारमा जो बनेर चाहिँ जरा टेकेर उत्पत्ति भएर आउने बुटाहरू, हुर्किने बढ्ने बुटाहरूलाई पानी बलियो आधारित भएर चाहिँ ती सबैलाई उपकार गरेको हुन्छ। जब पानी पर्यो, पानी पर्ने बित्तिकै झारहरू पलाउन थाल्यो, घाँसहरू पलाउन थाल्यो, अनि सबै थोक बारी पनि हरियो हुन थाल्यो, जङ्गल पनि हरियो हुन थाल्यो, अनि पलाउने, बढ्ने, हुर्किने इत्यादि झाँगिने, हाँगा पत्ताहरू जताततै झम्म हुने उपकार केले गरेको छ? एउटा बुटालाई हो, सबै बुटालाई बर्खाले जस्तै उपकार गर्छ त्यस्तै प्रकारको बर्खाले उपकार गरे जस्तो, पानीले उपकार गरे जस्तो नै उपनिश्चय प्रतिहारले पनि सोही मुताबिक आरम्भरूप आरम्भरूपनिश्चय, अनन्तरूपनिश्चय, पकतुपनिश्चय, यिनी तीन प्रकारकालाई नै यसले उपकार गरिरहेकै हुन्छ। उपकार गर्ने चाहिँ जस्तै रुख बुटा इत्यादि झारपातहरूलाई पानीले उपकार गरे चाहिँ त्यस्तै अहिले यहाँबाट जो फैलिने, झाँगिने, तागतिलो हुने, बलियो हुने, बलियो बनाउने, सप्रिने इत्यादिको लागि उपनिश्चय प्रतिहारले तागत दिएको छ। जस्तै तपाईँ हामी अहिले यही शरीरबाट कुशलहरू पनि फैलिन्छ, अकुशलहरू पनि फैलिन्छ। यहीँबाट कुशल कर्महरू पनि भइरहेको हुन्छ, अकुशल कर्महरू पनि भइरहेको हुन्छ। होइन, कुशल कर्म अकुशल कर्महरूलाई पनि केले तागत दिएको छ त भन्दाखेरि उपनिश्चय प्रतिहारले। केले तागत दिएको छ? पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम उपनिश्चय पचये न पचयो। पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम केसञ्चि उपनिश्चय पचये न पचयो। यो ठाउँमा चाहिँ केसञ्चि, अहिले केसञ्चि भनेको कुनै ठाउँमा, अरे कुनै ठाउँमा। अहिले पुरीमा पुरीमा कुशला धम्मा, पहिलो पहिलो अगाडि अगाडि कुशल धर्म, पछि मानम पछि मानम अकुशलानम धम्मानम, पछि पछिबाट फेरि अकुशल धर्महरूलाई केसञ्चि कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा अरे उपनिश्चय पचये न पचयो। पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम अव्यगतानम धम्मानम उपनिश्चय पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम उपनिश्चय पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम केसञ्चि उपनिश्चय पचये न पचयो। सोही मुताबिक अव्यगताहरू पनि सोही मुताबिक। अनि पछिबाट आहारोपि उपनिश्चय पचये न पचयो, पुगलोपि उपनिश्चय पचये न पचयो, सेना सनम्पि उपनिश्चय पचये न पचयो। उपनिश्चय प्रतिहार। र अब एउटा उपमा लिने भने भगवानले एउटा के भन्नुभएको छ भने उपनिश्चय पचयो सद्धम उपनिश्चय सद्धम उपनिश्चय दानम देति शीलम समाधियति उपोसथ कमम करोति ध्यानम उपादेति विपसना उपादेति मग्गम उपादेति अभिज्ञा उपादेति समापत्ति उपादेति। अरे श्रद्धा उपनिश्चय, अहिले अब एउटा श्रद्धा उपनिश्चय भयो। उपनिश्चय श्रद्धाको आडले, श्रद्धाको बलियो आड भयो भनेदेखि श्रद्धाको बलियो आडबाट के हुन्छ त भन्दा दान कर्महरू पनि हुन्छ। श्रद्धा उपनिश्चय दानम देति, श्रद्धा भन्ने एउटा उपनिश्चय प्रतिहार भइदियो। के भइदियो अहिले? श्रद्धा उपनिश्चय भइदियो। श्रद्धाको बलियो तागत भयो भने श्रद्धाको तागतबाट नै के हुन्छ त भन्दा दानम देति, दान पुण्यहरू पनि हुन्छ, दान कर्म पनि हुन्छ, दानका पुण्यहरू पनि श्रद्धाकै आधारबाट तिनी पुण्यहरू पनि फैलिन्छ। शीलम समाधियति, श्रद्धाकै आड लिएर श्रद्धाकै बलियो तागत पायो भने शील पनि हुन्छ। अरे उपसत कमम करोति, शील पञ्चशील उपोसथ अष्टशीलहरू पनि श्रद्धाकै आधार लिएर श्रद्धाकै बलियो आड पायो भने बल्ल उपोसथ कर्महरू पनि हुन्छ। अनि उपोसथ कर्म मात्रै नभइएर ध्यानम उपादेति, ध्यान भनेको समाधि, ध्यान भनेको समाधि पनि श्रद्धाकै आडले समाधि भएर जान्छ। श्रद्धाकै आड छ भने मात्रै समाधि भएर जान्छ। श्रद्धा नभएको व्यक्तिमा समाधि हुँदैन। श्रद्धा नै छैन भने ध्यान बस्छ नि त। अनि विपश्यना उपादेति, मग्ग उपादेति, अभिन्यम उपादेति, समापत्ति उपादेति, यो सबै श्रद्धाकै आडबाट। एउटा श्रद्धाको बलियो आड पाउने बित्तिकै यता कति मिल्यो हेर्नुहोस् है। श्रद्धाको बलियो आड पाउने बित्तिकै यता निर्वाणसम्म मिल्यो। त्यही भएर आलोवक प्रश्नोत्तरमा भगवानले के भन्नुभएको छ भन्दाखेरि सद्दिदवितम पुरुषस्य श्रेष्ठम, पुरुषको सबभन्दा श्रेष्ठ उत्तम धन के हो भन्दाखेरि भगवानले श्रद्धा। किम सुतवितम पुरुषस्य श्रेष्ठम, पुरुषहरूको सबभन्दा उत्तम धन के हो भन्दाखेरि भगवानले सद्धिद वित्तम, वित्तम भनेको धन, के हो? के चाहिँ धन हो भन्दा सद्धि श्रद्धा, सद्धिद वित्तम पुरुषस्य श्रेष्ठम, पुरुषहरूको सर्वश्रेष्ठ धन नै श्रद्धा। श्रद्धा धन छ भने, श्रद्धा धन छ भने सम्पूर्ण काम त्यसले गर्न सक्छ अरे। जस्तै कि श्रद्धालाई साउ बनाएर, श्रद्धालाई साउ बनाएर, साउ भन्ने जान्नुभयो नि, अयनी बनाएर नि, श्रद्धालाई साउ बनाएर तपाईँ हामीले कोसिस गर्ने भने निर्वाण पनि मिल्छ। अरू त यिनी धन सम्पत्ति परिराख्दैन, यिनी दानका पुण्यहरू, देवलोक जाने पुण्यहरू, मनुष्यलोकमा हुने पुण्यहरू, देवतामा तन्ज मन्ज परिपूर्ण हुने पुण्यहरू, ब्रह्मलोक पुग्ने पुण्यहरू, यिनी कुरा त परिराख्दैन, निर्वाणसम्म पनि पुर्याउन सक्छ श्रद्धाको धन साउ बनाएर आचरण गर्ने हो भने। जस्तै कि कुनै व्यक्तिलाई पनि लौकिकमा धन सम्पत्ति खोज्न पर्यो, कमाइ गर्न पर्यो, व्यापार गर्न पर्यो भनेदेखि व्यापार गर्नको लागि पहिले सुरु के चाहिन्छ? साउ चाहिन्छ कि चाहिन्न? साउ चाहिन्छ पहिले सुरु। कति साउ हुने हो भने मैले कसरी व्यापार गर्छु, कसरी काम गर्छु, कसरी यतिबाट मैले यति बनाउँछु, यतिबाट 10 लाख हातमा छन् भने मैले त्यसलाई एक वर्षमा 100 लाख बनाउँछु। अहिले त साउ नै छैन, म त केही गर्नै पाइन हो। साउ नै नभएपछि केही गर्ने पनि, अब साउ नै छैन भने ठाउँ जान पनि विन्जे तक दिन सकिन्छ त? त्यहाँ अब प्रवेश शुल्क पनि दिन सकिएन। साउ नै छैन भने ठाउँ जान पनि भन्नुभयो, अब केही काम गर्न पनि भन्नुभयो। अनि केही पनि नभएकालाई ला पत्थर लगाएर बिक्री गर्दै भने अनि बेचेर आउँछ कि आउँदैन, बेचेर आउँछ कि आउँदैन भनेर कसैले पनि दिन गाह्रो पर्छ, पर्छ कि पर्दैन? त्यसो त लौकिक व्यापार गर्नको लागि पनि साउ नभइकन हुँदैन। हो त्यस्तो पुरुषको उत्तम भइएको साउ धन चाहिँ के हो भगवान? आलोवकले के हो भन्दाखेरि भगवानले श्रद्धा। के हो? श्रद्धा। सद्धिदवितम पुरुष श्रेष्ठम अरे श्रद्धा नै पुरुषहरूको अरे साउ हो। हो यो श्रद्धा छ भने त्यो व्यक्तिले देवलोक पनि किन्न सक्छ, देवलोक पनि किन्न सक्छ, चक्रवर्ती राजाको पद पनि किन्न सक्छ, चक्रवर्ती राजाको पद पनि किन्न सक्छ, ब्रह्मलोक पनि, निर्वाण पनि। के को साउ चाहियो? श्रद्धाको साउ चाहियो। श्रद्धा नै छैन भनेदेखि त त्यो व्यक्ति रित्यो, त्योभन्दा गरिब अर्को कोही पनि छैन। भगवानले जुन व्यक्तिमा श्रद्धा नै छैन त्यो चाहिँ संसारमा सबभन्दा गरिबी दुखी व्यक्ति हो। श्रद्धा नै नभएको व्यक्ति हो भने केही कुरामा पनि अब एउटा बुटो फलाउनु पर्यो भनेदेखि पहिला सुरु बिउ नरोपे हुन्छ त? जुन रोप्ने बिउ नै छैन भने त्यो व्यक्तिलाई बुटो फलफुल केही मिल्छ त? त्यसो हो त भगवानले यो श्रद्धालाई बिउ हो पनि भन्नुभएको छ। बिउ हो, बिउ नै रोपिएको छैन भनेदेखि केही पनि उम्रिने छैन, केही पनि उम्रिने, केही पनि फल्दैन, केही पनि नफलेपछि केही पनि पाइँदैन भने त्यहाँभन्दा गरिब छैन। एक उपमा भगवानले श्रद्धालाई के पनि दिनुभएको छ भने श्रद्धा हो, श्रद्धा भने हात हो। श्रद्धा भने के हो? श्रद्धा भने हात हो अरे। जस्तै कि हात भएको व्यक्ति रत्नको खानी खुलेमा पुग्यो, हात छन्, रत्नको खानी खुलेमा पुग्यो भनेदेखि यो ठाउँमा रत्नहरू छन् प्रशस्तै भनेपछि त्यसलाई खुदुलेर रत्न निकाल्न पर्यो भने के चाहिन्छ? उता रत्नको खानी खुलेमा पुग्यो, हातै छैन, हातै छैन, रत्न त छन्, हेरो हेरो फर्क्यो, केही पाइन्छ त? पाइँदैन। त्यसो हुँदा हात भएको व्यक्ति हो भने रत्नको खानी खुलेमा पुग्यो भनेदेखि उसलाई जति चाहिएको रत्न टाकटुकै उसले लिन सक्छ। त्यस्तै श्रद्धा भएको व्यक्ति रत्न भन्ने शासन रत्नको खानी खुलेको बेलामा जन्म लिएर आयो भने श्रद्धा भएको व्यक्तिले शासनको रत्न जति पनि लिन सक्छ, उठाउन सक्छ। जसका चाहिँ हातै छैन, शासन जति नै भए तापनि हातै नभएका व्यक्तिले शासनको रस केही पनि पान गर्न पाउँदैनन्। सक्छन् त?
शासनभित्र अन्तिम तल्लो श्रेणी हेर्ने भने शासनभित्रको दान पनि गर्न सक्दैनन्, किन? हातै छैनन्। शासनभित्र शील पालन गर्न पनि सक्दैनन्, शासनभित्रको धर्म श्रवण गर्न पनि सक्दैनन्, शासनभित्रको समाधि आचरण गर्न पनि सक्दैनन्, शासनभित्रको विपश्यना आचरण पनि सक्दैनन्, शासनभित्रको विपश्यना ज्ञान पनि मिल्दैन, शासनभित्र मिल्ने मार्ग ज्ञान पनि मिल्दैन, फल ज्ञान मिल्दैन, निर्वाण पनि मिल्दैन। भनेपछि के चाहिँ मिल्यो? रित्तै, हातै छैन। के छैन? शासन त छ, तर शासनलाई लिन जान्ने हात छैन। शासनलाई लिन जान्ने हात, शासनलाई लिन जान्ने हात छैन। भगवान उत्पत्ति भएकै समयमा पनि, भगवान उत्पत्ति भएकै समयमा पनि यशोधराका पिता, उहाँको नाम के हो? सुप्रबुद्ध। यशोधराका पिता। अब यता लौकिक नातोबाट हेर्ने भने त आफ्नै व्यक्ति, तर आफ्नै व्यक्तिले आफ्नै व्यक्तिलाई विरोधी गरेर अन्तिम अविची जान पर्यो। कहाँ जान पर्यो? पृथ्वीमा भासेर अविची जान पर्यो। भगवान सङ्घको साथमा कोलीय प्रदेश भिक्षाटन पाल्नु भएको थियो। उता सुप्रबुद्धले बाटो बन्द गर्दै, बाटो बन्द गर्दै यहाँबाट जान पाइन्न, कसैले जान नदिनु। अनि भगवानले बाटो छोडाऊ, बाटो खोलिदियाऊ, एक पालि माग गर्नुभयो, दिँदैनन्। दुई पालि माग गर्नुभयो, दिँदैनन्। तीन पालि माग गर्नुभयो, दिँदैनन्। भगवानको बाटो कसैले पनि बन्द गर्न सक्दैन। भगवानको बाटो कसैले बन्द गर्न हुँदैन। अहिले त्यो बन्द गर्दैकाले उत्तिखेरै अविची जाने कर्म बन्दियो। आजका 7 दिनमा सुप्रबुद्ध यो पृथ्वीमा भासेर अविची नरक जान्छन् भगवानले। हो त्यो अकुशलले। त्यतिखेर भगवान हुनुहुन्छ, बुद्ध रत्न पनि हुनुहुन्छ, धर्म रत्न, सङ्घ रत्न। अहिले हो यी रत्नको आधारबाट निर्वाण रत्न, लोकोत्तर रत्न प्राप्त गर्न सक्ने लोकोत्तर रत्नको खानी खुलेको समय हो, तर हातै छैन। सुप्रबुद्धको के हो? हातै छैन। हातै नहुँदाखेरि जति नै रत्नको खानी खुले तापनि रत्न केही लिन पाए? अर्का मगन्ते सुप्रबुद्ध, मगन्ते सुप्रबुद्ध सुन्नुभएको छ होइन? मगन्ते सुप्रबुद्ध बिचरा सम्पूर्ण शरीरमा पनि रोग व्याध छ, शरीरमा पनि घाउ खटिराहरू छन्। अनि त्यसैमाथि बिचरा त्यो घाउ खटिराले गर्दा नुहाउन ओर्न पनि छैन, सबै मैला धोइला। अनि बिचरा मागेर हिँड्दा कहिले मिल्छ कहिले मिल्दैन। हिँडेको ठाउँमा झिँगा मन्किरहेको छ शरीरको दुर्गन्धले, शरीरको दुर्गन्धले झिँगा मन्केको छन्, घाउ खटिरा उस्तै भएको छ। अनि दुर्गन्धले गर्दा कसैले पनि नजिक पर्न दिन्नन्, ए यता नआइज नआइज, जहाँ गयो त्यहीँ नआइज। अनि जो फोहोर मैलाको थुप्रामा के के भेटे पनि त्यहीँ टिपेर खान पर्ने स्थिति, मिले मिलेको खायो, नमिले अनि त्यो फोहोरका थुप्रामा मैलाका थुप्रामा के के छन् अमाइ पौदी गयो टिपो खायो। एक दिन त भगवानले देशना गर्दै हुनुहुन्थ्यो सुप्रबुद्ध, म पनि देशना सुन्न जान्छु भन्दा त्यहाँ धर्म सुन्ने परिषदहरूले पर्न दिन्नन्, किन भन्दा उनको शरीर सबै दुर्गन्ध छ। अनि नजिक पर्न दिएन, परबाट भए पनि सुन्छन्। धर्म सुन्छन्, सुन्दा सुन्दै सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै मनन गर्दा गर्दै खण्डको परमार्थलाई देख्न थाले। जब खण्डको परमार्थलाई देख्दै थिए, देख्दा देख्दै विपश्यना ज्ञान छिप्पिँदै गएर श्रोतपन्न ज्ञानमा पुगे। कुन ज्ञानमा? अहिले यो भगवानको शासनको रत्न, निर्वाण रत्न महाजनलाई मात्रै हो। महाजन गरिब भिखारी मगन्ते कसैलाई पनि अधिकार छ, जसले पनि लिन सक्छ, तर हात भएको चाहिँ चाहिन्छ। कस्तो चाहिन्छ? हात भएको चाहिँ चाहिन्छ। हात भएको भन्ने केलाई भनेको? श्रद्धा भएको चाहिन्छ। इन्द्रले ती सुप्रबुद्ध श्रोतपन्न ज्ञान पाएको इन्द्रलाई थाहा भयो। कसरी थाहा भयो भन्दा उनलाई चाहिँ उनको मनमा भयो जब श्रोतपन्न ज्ञान पाउने बित्तिकै मैले अमूल्य चिज भेटे, मैले धर्म चाहिँ गहिरोपना चाहिँ मैले देखेँ, मैले साक्षात्कार गरेँ र मैले भेटेको धर्म भगवानलाई सुनाउन जान्छु, सुनाउन जान्छु, सुनाउन जान्छु मनमा। जब त्यो मनमा खुल्दुली भएर पुरा जान मन लागेको छ, तर परिषद धेरै हुँदाखेरि त्यहाँबाट अब नजिक पर्नै दिन्नन्। परिषदले नजिक पर्न दिन्छन् त? नजिक पर्न दिन्नन्। परिषदलाई यिनी श्रोतापन्न ज्ञान पाए भन्ने कसैलाई थाहा छैन। ती परिषदलाई थाहा नहुँदाखेरि भगवानसँग जान्छु भन्दा पनि दिन्छन् त? भगवानको साथमा सङ्घहरू हुनुहुन्छ, अनि त्यहाँपछि राजाहरू, अनि त्यहाँबाट महाजनहरू, धनीहरू, अनि मध्यम स्तरका व्यक्तिहरू, अनि गरिब व्यक्तिहरू, अनि मगन्ध त कहाँ हो कहाँ पर। अनि ती व्यक्ति भगवानसँग जान बहुत इच्छा हो, कतिखेर मौका पार्ने भन्दा भन्दै इन्द्रले देखे, यिनको मनमा भगवानलाई मैले यो धर्म भेटे, भगवान मैले यस्तो ज्ञान भेटे भनेर हो त्यो ज्ञान भगवानलाई भन्नको लागि बहुत जाने इच्छा गरे। यिनलाई विचार गर्न पर्यो, परीक्षा लिन पर्यो भनेर इन्द्रले आएर यस्तो प्रबुद्ध, तिमी बहुतै दुखी भयो, तिमीलाई रोगव्याध पनि यस्तो शरीरभरि घाउ खटेरा, त्यसैमाथि केही पनि छैन, यस्ता महादुखी भयो, महागरिब भयो, र तिमीलाई मैले यो रोग पनि सबै निको गराइदिन्छु, अति राम्रो रूप पनि बनाइदिन्छु, अति राम्रो पनि बनाइदिन्छु, अनि तिमीलाई मैले सम्पत्ति पनि प्रशस्तै दिन्छु, देवलोकमा भएको सप्तरत्न सम्पूर्ण वर्षाइदिन्छु, तर तिमीले एक काम गर। के काम गर्ने? तिमीले भन, संसारमा सम्मा सम्बुद्ध ज्ञान पाएका भगवान भन्ने छैनन्, अनि साँच्चै नै लोकोत्तरको आश्रय क्षय हुने धर्म भन्ने छैन, साँच्चै नै सही प्रकारको आचरण गर्ने सङ्घ भन्ने छैनन् भनेर त्यति भनौँ। त्यति भन्यो भने तिमीलाई मैले पुरा धनी मानी व्यक्ति बनाइदिन्छु भन्दाखेरि उनलाई त्यो कुरालाई सुन्न सकेनन्। ए इन्द्र, ए इन्द्र, तपाईँले मलाई गरिब भन्नुभएको छ, म त धनी हुँ, म त धनी हुँ अरे, मसँग परिपूर्ण सम्पत्ति छ, मसँग श्रद्धाको सम्पत्ति छ, सुतको सम्पत्ति छ, चागोको सम्पत्ति छ, श्रद्धा सुत, श्रद्धाशील सुत चाग पन्या हिरी अत्रब, यिनी सम्पत्ति मसँग परिपूर्ण छ, म गरिब होइन, तिम्रो सम्पत्ति मलाई चाहिएन। इन्द्रलाई पनि जति नै सप्तरत्न पुरा दिन्छु भने पनि चाहिएन। तमौरले भए एउटै मोमबत्ती बालेर त कति माग्नुहुन्छ होला होइन, बिचरा दिन्छु त नभन्दा पनि मागिन्छ कि मागिन्न? एउटा बत्ती बाल्यो भने पनि त्यही बत्तीले गर्दाखेरि कति मागिन्छ। र अहिले साँच्चै इन्द्र नै खडा भएर दिन्छु भन्यो भने त अहिलेलाई छैनन् भनिदिन्छु, पछि छन् भन्छु। अहिले त्यो आर्यको मन कस्तो हुन्छ भन्ने कुरा हो। त्यो त्यति गरिब भए तापनि उनीमा श्रद्धा थियो। हो त्यो श्रद्धा धनले गर्दाखेरि श्रद्धा धनलाई साउ बनाएर आचरण गरेका, श्रद्धा धनलाई साउ बनाएर हिँडेका आखिरी निर्वाणलाई साक्षात्कार गर्न पुगे श्रोतापन्न ज्ञानले, श्रद्धाको साउले। अरू सम्पूर्ण अरू बाहिरी धन सम्पत्तिहरू करोडौं करोडौं सम्पत्तिको साउ बनाएर आचरण गरे पनि निर्वाणलाई पाइन्छ त? त्यसो अति उत्तम धन के हो? श्रद्धा। अति उत्तम धन श्रद्धा। अहिले यहाँ पठान पालीमा पनि भगवानले उपनिश्चय पचयो श्रद्धा उपनिश्चय दानम देति, श्रद्धा उपनिश्चय शीलम समाधियति, उपोसथ कमम करोति, ध्यानम उपादेति विपसना उपादेति, मग्गम उपादेति, अभिज्ञ उपादेति, समापत्ति उपादेति। भगवानले श्रद्धा, अरे श्रद्धा उपनिश्चय, श्रद्धाको आड भयो, श्रद्धा भयो, भित्र श्रद्धा भयो भन्ने बित्तिकै त्यो श्रद्धाले गर्दा दान कार्य पनि हुन्छ, दानहरू पनि हुन्छ। र श्रद्धाकै बलियो आड पाएको हुँदाखेरि दान कार्य हुन्छ, श्रद्धाकै बलियो आड पाएकोले शील पनि हुन्छ। र दान हुनुमा हेर्ने भने अब कोही ठाउँमा मैले यस्तो दान गर्न मन लागेको थियो, मैले दान गर्छु भनेर भन्यो, तर बीचमा मौका जुटेन, बीचमा काम कारोबार पनि भने जस्तो भएन, मौका लागेन। तर आजभन्दा 5-7 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि भएको छ श्रद्धा चाहिँ त्यतिखेर हो। त्यो श्रद्धाले मैले एउटा बिहार दान गर्छु या एउटा के दान गर्छु, तर दान गर्छु भन्ने मनमा त भित्रबाट श्रद्धा त भएर आयो, श्रद्धा त भएर आयो, दान गर्छु पनि आफूले भन्यो, त्यो श्रद्धाकै आडबाट पुण्य त अब त्यहाँ कति भएको छ, पुण्य त भएको छ कि छैन? एक क्षणिकमा 1 लाख करोड चित्त, त्यसमा जवन चित्त, कुशल जवन चित्त कति भयो भयो हो, त्यो कुशल जवन चित्त कति भयो भयो श्रद्धा सम्बन्धका कुशल, तर त्यो पनि के भयो भन्दा उपनिश्चय प्रत्याहार भइसक्यो। अनि पछि 10 वर्षपछि होस् या 20 वर्षपछि आफूलाई सबै थोक भने जस्तो भयो, काम पनि राम्रो भयो र अब म दान गर्छु भनेर दान कार्य भयो। दान कार्य त सफल भयो कि भएन? हो, त्यो सफल भइसकेको दान कार्यको उपनिश्चय हेर्ने भने त्यो पहिला त्यहाँभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडि भएको श्रद्धाको उपनिश्चय ठुलो तागतिलो भइएको आड पाएको हुनाले त्यहाँ त्यो कार्य सफल भयो, दान कार्य। र त्यसरी पनि आधारित बनेको हुन्छ। उता कर्मपट्टिबाट भन्ने नि अतीत अतीतका कर्महरू पनि त्यतिखेरको उपनिश्चयले पनि आधारित हुन्छ। त्यो चाहिँ पछि कर्म पचयमा भन्न सजिलो हुन्छ। हुन त अहिले पनि यहाँ सबै कुशल कर्म अकुशल कर्म सबै आउँछ। कर्म पचयमा पनि पछि यिनी उपनिश्चय पचयलाई छोडेरै हुँदैन, हुन्छ त? कर्म पचयो, विपाक पचयो होइन ठाउँमा। र अहिले श्रद्धा भयो, श्रद्धा भयो, मैले यस्तो गर्छु भित्रबाट, तर मौका परेन भने पनि त्यो पनि उपनिश्चय भइदिन्छ। अरे त्यो उपनिश्चयले पछि गएर तागतिलो भएर ठुलो पुण्यलाई त्यसले खडा गर्छ। किन? ऊ धन हो नि त, ऊ साउ आफूमा आयो, अजिनी त भयो, के भयो? आफूमा साउ आयो, श्रद्धा त भयो आफूमा। अब जति भएका पुण्य मिल्नको लागि अब यो श्रद्धाको साउ लिएर काम व्यापार गरियो भनेदेखि त हामी त अब के को व्यापार हुन्छ भन्दाखेरि पुण्यको खानीमा गएर हुन्छ नि त। के हुन्छ? पुण्यको खानीमा गएर हुन्छ। दान पुण्य, त्यही श्रद्धाले दान पनि जति पनि गर्न सक्छौँ, त्यही श्रद्धाले नै शील पनि बलियो पवित्र पाराले शील पनि पालन गर्न सक्छौँ। पञ्चशील, उपोषध, अष्टशीलहरू, आजीव ठमक शीलहरू पालन गर्न सक्छ कि सक्दैन? इन्द्रिय समरशीलहरू त्यही श्रद्धाकै आड पाएर, श्रद्धाकै बलियो आड पायो भनेदेखि समाधि पनि हुन्छ। अहिले जो यहाँ ध्यान शिविरमा 45 दिनको ध्यान शिविर प्रवेश भएर शिविर बस्नुभएको, ध्यान बस्नुभएको योगीहरू के को आड लिएर आउनुभएको? श्रद्धाकै आड लिएर। श्रद्धा नभएदेखि आएर दिनभरि धुमधुम त्यो बस्नलाई सजिलो हुन्छ? सजिलो हुन्छ त? अहिले श्रद्धाकै आडले अहिले यहाँ धर्म सुन्न पनि आउँदै हुनुहुन्छ। अहिले धर्म श्रवण पुण्य पनि दूर दूरबाट साइकेमा कसैले ट्याक्सीमा पनि होला आउनुभएको छ कि छैन? के को आडले हो? श्रद्धाको बलियो आडले गर्दा धर्म गहिरो बुझ्नेमा आइसक्यो। धर्म गहिरो बुझ्नको लागि साउ पनि के हो? श्रद्धा हो। त्यो श्रद्धाको बिउ जब रोपण भयो भनेदेखि अब श्रद्धाको बिउबाट जति भएका त्यसका फलहरू अब यहाँ प्राप्त हुँदै जान्छन्, त्यसका पुण्यहरू आफूलाई मिल्दै जान्छन्। हो, त्यो जति भएका पुण्य मिल्नको लागि पुण्यको प्रथम गुरु खोज्ने हो भने, जरो खोज्ने हो भने नै श्रद्धा। के हो? श्रद्धा। त्यही आलवक सूत्रमा नै भगवानले आलवक राक्षसलाई श्रद्धालाई कतिसम्म भन्नुभएको छ भन्दा श्रद्धाय तरति ओघम, भगवानले ओघम भूमरीबाट तरति पार तर्न पनि श्रद्धाय, श्रद्धाले नै पार तरिन्छ। कति प्रकारका भूमरी भन्दा चार प्रकारका। कामोघ, भवोघ, दिठोघ, अविजोघ। अरे कामोघ, काम ओघ, काम गुणको भूमरी। के को भूमरी? काम गुणको भूमरी भन्ने जान्नुहुन्छ हैन? काम गुणको भूमरी भन्ने जान्नुहुन्छ नि? काम गुणको भूमरीमा कसरी परिन्छ? काम गुणको भूमरी अरे अब यहाँबाट कहिले साइकेमा, कहिले भ्यान्जी, कहिले चापेन, कहिले गरौटा, कहिले कहाँ कुदाएको केले हो? काम गुणले। अहिले कहाँ कहाँ कुदाउँछ कुदाउँछ, बस्न आनन्द बस्न दिन्छ त?
दिँदैन। अनि त्यहाँ ठाउँमा गएर पनि कसरी ठग्ने कसरी छक्याउने पनि केले त्यो भुमरीमा फसाउन पुर्याएको? कामगुणले। केले हो? कामगुणले। कामगुणको भुमरीमा परियो भनेदेखि पनि अहिले कामगुणको भुमरीमा फसेको व्यक्तिले त्यो पापलाई देख्न सकेको हुन्न, सकेको हुन्छ त? कामगुणको भुमरीमा फसिसकेको छ भने अति राम्रो पत्थर एउटाले बेच्न ल्यायो भने पनि अब बेच्न ल्याउने व्यक्तिका अगाडि राम्रो रहेछ भनेर भनिदिनुहुन्छ। पत्थर त ठिकै हो, तर यो अलिकति यस्तो भयो नि, तर अलिकति भनेर त्यसका भई नभएका कसुर जति सबै खनाउन पर्यो त्यहाँ। अनि पहिला कति हो भन्नुभन्दा अगाडि उसका कसुर जति कति फलाक्नु छ फलाकेर अनि बल्ल आच्छा त अब ल्याइहाल्नु भयो, लो कति हो भन्नुहोस् त। राम्रो त अति राम्रो भएर मन त परेको छ, तर मलाई मन परेको छ, बहुतै मन परेछ भन्नुहुन्छ। कसुर जति पहिला फलाएको त्यहाँ सके जति चाहिँ बिचरा। अनि त्यहाँ त्यो बिक्री गर्ने व्यक्तिले चाहिँ मन त राम्रो छ भनेको त कहाँको होइन छ नि, मामबुलुले हेर्दा बल्ल देखिने रहेछ, बिचरा उसले त हेरेको छैन नि त। उसको मनलाई पहिल्यै धेरै अब त्यसलाई चाहिँ धेरै दाम पर्छ भनेर सम्झेको मनलाई पहिला झार्न पर्यो नि त। ए खास त होइन छ भन्ने पार्न पर्यो, बल्ल थोरै माग्छ नि त। के को भुमरीमा हो? बिचरा ट्रेनबाट बल्ल बल्ल फेला पारेर आएको छौँ। बिचरा ट्रेन गरेको नै भएर कि नभएर, ठुल्ठुला दाम लगाएको भएर कि नभएर, होइन ठुल्ठुला दाम लगाउने व्यक्ति चाहिँ भएर कि नभएर, भएर चाहिँ ठुल्ठुला दाम लगाइछ। ऊ त बिचरा नभएर बल्ल बल्ल मट्टीबाट कहाँबाट खोजेर ल्याएको छ। अनि भएकाले नभएकालाई पहिले के भन्न पर्यो? हेर्नुहोस् है, कामगुणको भुमरी है, कामगुणको भुमरीमा पर्यो भने त्यस्तो बनाउँछौँ। मलाई त बहुत दया लाग्छ, साँच्चैमा हो, मलाई त दया लाग्छ, सबै बहाना, भुमरीमा फसेको छ। केमा फसेको छ? भुमरीमा फसेको छ। अनि त्यहाँबाट अलिकति माग्यो भने अल्लो लो त्यसरी माग्नु भएको हुन त पहिले किनिसकौँ भने त भइरहेछ, अझै पनि आफूलाई फाइदा हुने भइसक्यो तापनि मान्दैन, अझै धेरै फाइदा चाहियो कि चाहिएन? अझ मफतमा मिले झन्। के को भुमरी हो? के को भुमरी हो? कामगुणको भुमरी। र कामगुणको भुमरीमा फस्दाखेरि कति त धोका दिन्छ कामगुणको भुमरीले भन्दाखेरि गरिब दुखला गएर बेसरी ठगेको पनि मैले पाप गर्दैछु भन्ने थाहा हुन दिन्न, दिन्छ? त्यो पाप गरेको होसै छैन, छ त? पाप गर्दै गरेकोमा होसै छैन। कामगुणको भुमरीमा फसेको व्यक्तिले कामगुणले ज्यान पनि जान्छ, अरे आफ्नो प्राणको हानि पनि हुन्छ। हो त्यो कामगुणको भुमरीबाट श्रद्धाले मात्रै सक्छ पार तार्न। जसको श्रद्धा छैन भने कामगुणमा डुबिरहेको हुन्छ। जसले चाहिँ श्रद्धा भनेको त भगवानले कुनलाई श्रद्धा भन्नुभएको छ भन्दा सही धर्म बुझेर सही प्रकारले विश्वास भएको बल्ल श्रद्धा हो। सही प्रकारले विश्वास भएको के हो? सही प्रकारले विश्वास भएको श्रद्धा हो। जब सही प्रकारले विश्वास भइसकेको व्यक्तिलाई यो पाप, यो पुण्य, यो राम्रो, यो नराम्रो राम्रो ज्ञानले जान्दै गएको व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ जो मिलेको सम्पत्ति पनि उसले के गर्छ? दान गर्छ। श्रद्धाय श्रद्धा उपनिषाय, श्रद्धाको आड पाएर, श्रद्धाको आड लिएर दानम देती, दान कार्य गर्छ। शीलम समाधियति, शील पनि हुन्छ। उपसत कम्मम करोति, उपसत कार्यहरू, उपसत व्रतहरू पनि लिन्छ। ध्यानम उपादेती, ध्यान सिद्धि हुने गरी आचरण गर्छ। समाधि हुने गरी ध्यान भावना आचरण गर्छ। विपश्यना उपादेती, अरे विपश्यना ज्ञान हुने गरी कोसिस गर्छ। मग्गम उपादेती, मार्ग ज्ञान हुने गरी कोसिस गर्छ। के को बलियो आड पाएको छ? श्रद्धाको बलियो आड पाएको छ। अभिज्ञम उपादेती, अभिज्ञानहरूलाई पनि उसले बलियो ताकत दिइरहेको छ, अभिज्ञान पनि सिद्धि गर्छ। समापत्ति उपादेती, समापतहरू पनि सिद्धि गर्न सक्छ बलियो श्रद्धाको आड भयो भने। श्रद्धाको बलियो आड भयो भने सम्पूर्ण दुःखबाट मुक्ति हुन सकिन्छ। श्रद्धाको बलियो आड भयो भने सम्पूर्ण दुःखबाट के हो?
मुक्ति हुन सकिन्छ। श्रद्धाको आड छैन भनेदेखि, श्रद्धा नै छैन भनेदेखि, श्रद्धा नै नभएको व्यक्ति साउ नभएको व्यक्ति जस्तो, जस्तै कि बर्खा लाग्ने बेलामा रोप्ने बिउ नै नभइएको व्यक्ति जस्तो, जस्तै मणिको खानी खुलेको ठाउँमा पुग्दा हातै नभएको व्यक्ति जस्तो। अब हातै छैन, बिउ नै छैन, साउ नै छैन भने त्यो व्यक्ति कहाँनिर काम लाग्छ? कहाँनिर काम लाग्छ? कहाँनिर पनि काम लाग्दैन। अनि आखिरी माग्नेमा पुग्यो, केही छैन। केही नभएपछि के गर्नु पर्यो? अब न बिउ रोप्न पनि छ, न साउ छ, न हात छन्, अनि आखिरी कहाँ पुग्यो? माग्नेमा। एउटा मोमबत्ती बालेर ल है हजुर मलाई चाहिँ हेर्नुहोस् है के गर्ने पुग्यो माग्नेमा भन्दा सुप्रबुद्ध जस्तो माग्ने होइन। माग्नेमा भनेको एउटा बत्ती बालेर लौ न मलाई पनि, म दुखीलाई, म पनि हजुरको भक्त हुँ के हुँ भनौँ, अनेक प्रकारको बिलाना गरियो कि गरिएन? के नभएर हो? पार तर्ने त कहाँ कहाँ, आफ्नो हिक्मतलाई आफूले कोसिस, आफ्नो हिक्मत बढाएर कोसिस गर्ने त कहाँ कहाँ, आफ्नो हिक्मतलाई विश्वास गर्ने त कहाँ कहाँ, आखिर हिक्मत पनि छैन, आखिर कहाँ पुग्यो? माग्नेमा पुग्यो। त्यसो हुँदा श्रद्धा भन्ने बहुत जरुरत छ। हो त्यो श्रद्धा जब उपनिश्चय बलियो आधारित भयो भने, बलियो आधारित भयो भने निर्वाणसम्म पुग्न सकिन्छ। त्यही भएर यो उपनिश्चय पचयो, अहिले समय त पुरा भइसकेछ। उपनिश्चय पचयो चाहिँ आज भ्याइएको छैन अझै, किन भन्दा अहिले कुशलले कुशललाई आधार दिएको पनि छ, कुशलले अकुशललाई कुनै ठाउँमा कुशलले अकुशललाई उपनिश्चय बलियो तागतिलो भएर उपकार गरेको पनि छ, अनि अकुशलले अकुशललाई बलियो तागतिलो भएर उपकार गरेको पनि छ, अकुशलले कुशललाई बलियो तागतिलो भएर उपकार गरेको पनि छ, तागतिलो आधारित भएर उपकार गरेको पनि छ, अकुशलले कुशललाई पनि उपकार गरेको छ, आहारले पनि उपकार गरेको हुन्छ। आहारोपि उपनिश्चय पचय न पचयो, आहार पनि उपनिश्चय प्रत्यार भइदिन्छ, आहार पनि बलियो आधारित भएर उपकार गर्ने हुन्छ। पुग्गलोपि व्यक्ति पनि बलियो आधारित भएर उपकार गर्ने हुन्छ। सेनासनम्पि बस्ने आसन बिस्तारा, नरम लुगा, नरम कपडा, नरम आसन, नरम बिस्ताराले पनि बलियो आधारित भएर उपकार गर्ने हुन्छ। र हो त्यो उपकारलाई चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। आज समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ।